नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा ज्योतिषीय विभिन्न विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। आज हामी विक्रम सम्वत 2077 सालको कन्या राशिको वार्षिक भविष्यफल कस्तो रहेको छ, आज हामी 2077 सालको कन्या राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। उसो त 2077 सालमा कन्या राशिले स्वास्थ्य, शिक्षा, रोजगार, आर्थिक हरेक सामाजिक क्षेत्रमा कुन खालको प्रगति गर्न सक्नुहुन्छ, आज हामी 2077 सालमा कन्या राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भइसकेका छौँ। अब हामी सुरु गर्छौँ 2077 सालको कन्या राशिको वार्षिक भविष्यफल। विशेष गरेर 2077 साल कन्या राशिको लागि ठिकै रहने देखिन्छ। 2077 सालमा कन्या राशिको लागि विलासिताको व्यापार व्यवसायको क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि अति राम्रो र सुखदपूर्ण रहेको अवस्था देखिन्छ। साहस, पराक्रम, आत्मविश्वासमा वृद्धि रहने कारणले गर्दा कन्या राशिले 2077 सालमा राम्रो प्रगति गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा रहने देखिन्छ। धनस्थानको शुक्र ग्रह स्वगृह अवस्थामा विशेष गरेर यहाँ भाग्यस्थानमा गएर बसेको हुनाले भाग्य र कर्मद्वारा कन्या राशि हुने व्यक्तिहरूले 2077 सालमा राम्रो आर्थिक आम्दानी गर्न सक्ने, आय आर्जनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा कन्या राशिलाई 2077 सालमा रहेको देखिन्छ। मान सम्मानका दृष्टिले केही अलिकति यहाँहरूलाई आघात पुग्ने भए तापनि आफ्नो कर्म र यहाँको स्वावलम्बी जुन खालको प्रकारले गर्दाखेरि सामाजिक क्षेत्रमा केही न केही भने सम्मान अवश्य प्राप्त गर्न सक्ने सम्भावना 2077 सालमा कन्या राशिको लागि रहेको देखिन्छ। कन्या राशिको लागि विशेष गरेर पैतृक सम्पत्तिको प्रयोग र आफूले कमाएको आम्दानीको रकमले गर्दा घर गृहस्थी जीवनहरूमा भौतिक स्रोत साधनहरू जोड्न सक्ने सुखद वर्षको रूपमा कन्या राशिको लागि 2077 साल रहेको देखिन्छ। दाजुभाइ आफन्तसँग सम्बन्ध बिग्रिएको सम्बन्धलाई राम्रो सुधार गर्दै अगाडि बढ्न सक्ने, साथीभाइ आफन्तहरूको साथ र सहयोगले 2077 सालमा कन्या राशिले आफ्नो कार्यमा राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो वर्षको रूपमा 2077 सालमा कन्या राशिको लागि रहेको देखिन्छ। यसरी हेर्दा 2077 सालमा कन्या राशिको लागि अध्ययन अध्यापनको क्षेत्रमा भने केही कमी कमजोरी हुन सक्ने अवस्था देखिन्छ। यद्यपि यहाँको जुन खालको कर्मक्षेत्र र भाग्यस्थानको ग्रह शुक्रको कारणले गर्दा यहाँले चाहिँ आन्तरिक विशेष गरेर विगतका पढाइलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नलाई पनि अवश्य सक्नुहुन्छ। त्यसकारण यहाँको लागि विशेष गरेर पढाइ क्षेत्रमा हेर्दाखेरि विदेश बाहिर क्षेत्र जाने विद्यार्थी भाइ बहिनीहरूको लागि अति राम्रो छ र प्राविधिक विषयहरू पढ्ने कन्या राशिको व्यक्तित्वहरूको लागि 2077 सालमा पढाइ क्षेत्रमा राम्रो र सफलता प्राप्त गर्न सक्ने सुखद वर्षको रूपमा 2077 सालमा कन्या राशिको लागि सुखद लक्षण लिएर 2077 साल प्रवेश गरेको देखिन्छ। यद्यपि कन्या राशि हुनेहरूको लागि पारिवारिक झैझमेलाहरू आउन सक्ने 2077 सालमा देखिन्छ। स्थान रूपान्तरण र बसाइसराईका योगहरू कन्या राशि हुनेहरूलाई 2077 सालमा हुन सक्ने खालको गतिविधि रहेको देखिन्छ। सन्तान पक्षको क्षेत्रमा केही कमी कमजोरी रहनेछ। यद्यपि यहाँको प्रयास र प्रयत्नले गर्दा अवश्य सबै कुराहरू व्यवस्थापन गरेर कन्या राशि अगाडि बढ्न सक्ने सुखद वर्षको रूपमा 2077 साल कन्या राशिलाई लिन सकिन्छ। विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। विशेष यहाँले आर्थिक आम्दानी गरेका जुन खालको आर्थिक लगानी यहाँले चाहिँ कृषि, त्यसै गरी तपाईँको जग्गा जमिनको क्षेत्रमा लगाउनु भयो भने कन्या राशिको लागि सुखद र राम्रो वर्षको रूपमा 2077 साल रहने देखिन्छ। त्यसै गरी कन्या राशि हुने व्यक्तिहरूको लागि 2077 सालमा आन्तरिक र गोप्य कुराहरू प्राप्त गर्न सक्ने 2077 सालमा रहेको छ। यहाँले चाहिँ 2076 सालमा गर्न नसकेका अनुसन्धानका क्रियाकलापहरू, पत्ता लगाउन नसकेका नयाँ विषयवस्तुका जानकारीहरू 2077 सालमा कन्या राशि हुने व्यक्तिहरूले प्राप्त गर्न सक्ने क्षमताको रूपमा चाहिँ विकास भएको देख्न सकिन्छ। स्वास्थ्यका दृष्टिकोणले केही कन्या राशिको लागि जटिलता देखिए तापनि यहाँको आत्मबल, पराक्रम र व्यवस्थापनको कारणले गर्दा सुधार गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको देखिन्छ।
यद्यपि विशेष गरेर यहाँको धार्मिक क्षेत्रमा चाहिँ अब असाध्यै मन जाने, धर्मकर्मको क्षेत्रमा केही आर्थिक लगानी गर्नुपर्ने कन्या राशिको लागि 2077 साल देखिएको छ। कर्मस्थानमा रहेको राहु ग्रहको कारणले गर्दा कन्या राशिका जातकहरू, कन्या राशिका तपाईँ व्यक्तित्वहरू 2077 सालमा एउटै काममा नअड्डिएर धेरै कामहरू गर्न खोज्ने प्रयास गर्न सक्ने त्यस्तो खालको चौतर्फी क्षमता कन्या राशिको लागि 2077 सालमा रहने देखिएको छ। यसरी हेर्दाखेरि आम्दानी स्थानको जुन ग्रह चन्द्रमा यहाँको चाहिँ विशेष गरेर सुख स्थानमा गएर बसेको हुनाले मातृ पक्षको साथ र सहयोग, घराइसी विशेष गरेर लगानी, भौतिक स्रोत साधनको क्षेत्रमा आर्थिक लगानी गर्नुपर्ने र विशेष गरेर घराइसी भौतिक सामग्रीहरू केही उपहारहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि 2077 सालमा रहेको देखिन्छ। विदेश जानेहरूको लागि कन्या राशिको लागि सुखद वर्षको रूपमा 2077 सालमा रहेको छ। यदि तपाईँ कुनै पनि सन्तान, आफन्त र कुनै सङ्घ संस्थाको माध्यमबाट विदेश भ्रमणमा जान चाहनुहुन्छ भने कन्या राशिको लागि वैदेशिक भ्रमणको योगहरू राम्रो जुटेको सम्भावना देखिएको छ। र यसरी हेर्दा विवाहको क्षेत्रमा नगाँसिनुभएका तपाईँ व्यक्तित्व हुनुहुन्छ, नव प्रेमी प्रेमिकाहरू हुनुहुन्छ भने वैवाहिक जीवनमा गाँसिनको लागि 2077 सालमा कन्या राशिको लागि सुखद र राम्रो वर्षको रूपमा आरम्भ भएको देखिन्छ। यसरी हेर्दा समग्रमा हेर्दा विशेष गरेर कन्या राशिको लागि आर्थिक क्षेत्रमा 2077 सालमा राम्रो प्रगति हुन सक्ने देखिन्छ र विशेष गरेर पढाइ शिक्षाको क्षेत्रमा आफ्नो कर्मलाई राम्रोसँग निखार्दै अगाडि जानुभयो भने यहाँले चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर यहाँले चाहिँ शैक्षिक क्षेत्रलाई सुधार गर्नको लागि अलि धेरै मेहनत गर्नुपर्ने कन्या राशिको लागि 2077 साल रहेको छ। र विशेष गरेर नयाँ उद्योग, कल कारखाना, कुनै पनि नयाँ रोजगार क्षेत्रमा प्रवेश गर्नको लागि कन्या राशिको लागि 2077 सालमा सुखद र राम्रो वर्षमा रहेको देखिन्छ। आत्मविश्वास जुन खालको साहस र पराक्रमको कारणले गर्दा कन्या राशि हुनेहरूको लागि विशेष गरेर 2077 साल फलिफाप वर्षको रूपमा रहेको देखिन्छ। यसरी हेर्दा समष्टिगत 2077 सालमा सामाजिक, आर्थिक, राजनीतिक, विशेष गरेर परोपकारी हरेक घरायसीदेखि लिएर बाहिरी क्षेत्रमा चौतर्फी विकासको लागि कन्या राशि 2077 सालमा सफल प्राप्त गर्न सक्ने, सफलता हासिल गर्न सक्ने सुखद वर्षको रूपमा कन्या राशिलाई 2077 सालमा रहेको देखिन्छ। र विशेष गरेर कन्या राशि हुने व्यक्तिहरू 2077 सालमा यहाँले वर्षैभरि हरियो खालको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। यद्यपि हरियो रङको एउटा रुमाल चाहिँ गोजीमा राखेर आफ्नो साइतहरू गर्न सक्नुहुन्छ। र त्यसै गरी 5 अङ्क कन्या राशिको लागि शुभ र लक्की रहनेछ। र त्यसै गरी दक्षिण पूर्वका यहाँले चाहिँ उत्तर दिशाका साइतहरू, दक्षिण दिशाका साइतहरू गरेर आफ्नो साइतहरू गर्नुभयो भने 2077 सालमा सफलता प्राप्त गर्न सक्ने अवस्था रहेको छ। 2077 सालमा पार्टनरमा काम गर्नुभन्दा एक्लै काम गरेर अगाडि बढ्नुभयो भने कन्या राशि हुने व्यक्तिहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विद्यार्थी भाइबहिनीहरूको लागि 2077 साल अलिकति मेहनतको वर्षको रूपमा केही यहाँले चाहिँ अलि जाँगर चलाउनु पर्ने अवस्था देखिन्छ। र अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका व्यक्तित्वको लागि ठिकै रहनेछ। सरकारी जागिरीमा रहनुभएका व्यक्तित्वहरूको लागि अलिकति कार्यालय स्थान रूपान्तरण हुन सक्ने हुन्छ। सरकारी कामकाजको क्षेत्रमा तपाईँले चाहिँ राम्रो मेहनत गर्दाखेरि पनि अलिकति सोचे जस्तो अनुकूल नहुने भएको हुनाले अलिकति तपाईँले चाहिँ आफ्नो कार्य, आफ्नो जुन खालको चाहिँ नोकरीलाई राम्रो खालको तपाईँले चाहिँ जुन खालको सेवा गर्दै अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा राम्रो र सुखद पक्ष भनेको कन्या राशिको लागि 2077 सालमा आत्मबल हो। आत्मविश्वासका साथ चाहिँ जुन खालको साहस पराक्रमले यहाँले चाहिँ काम गर्नुहुन्छ र आफूलाई अगाडि उभ्याउनुहुन्छ, यो नै कन्या राशिको लागि 2077 सालमा सुखद र राम्रो पक्षको रूपमा रहेको देखिन्छ। समग्रमा हेर्दा 2077 साल कन्या राशिको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको देखिन्छ। यहाँहरू कन्या राशि जति सबै हुनुहुन्छ, यहाँहरूको 2077 साल सुखद र राम्रो बितोस्। 2076 सालमा गर्न नसकेका कामहरू 2077 सालमा गर्न सक्नुहोस्। आजलाई भने यो 2077 सालको कन्या राशिको वार्षिक भविष्यफलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यद्यपि हाम्रो यो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, यस्तै अन्य विविध विषयवस्तुमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल घन्टीमा क्लिक गरिदिनुहोला, लाइक अनि सेयर गर्न पनि नबिर्सिनुहोला। म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोस्। यहाँहरूको 2077 साल सुखद बितोस्। नमस्ते, जय होस्।